जुन पार्टीको म क्यान्डिडेट हो बीजेपी, भारत देशको होइन विश्वमै सबैभन्दा ठुलो एउटा पोलिटिकल पार्टी हो, जसले लोकतन्त्रमा विश्वास र भरोसा गर्छ। उस पार्टीको आज मेनिफेस्टो रिलिज भयो। त्यसमा हामीहरूको पहाडहरूका लागि दुईटा खुसीका कुराहरू छन्। एउटा चाहिँ जुन 11 जातिलाई सेड्युल ट्राइबमा हाल्ने भन्ने कुरा थियो, हो त्यसमा उनीहरूले भनेको छ हामीहरू यो कामलाई यो पालि गर्नेछौँ भन्ने एउटा हामीहरू सबैको लागि खुसीको कुरा हो। र अर्को जुन पहाडको एउटा पुरानो माग मनमा सबैको मनमा बसिरहेको एउटा जुन सपना छ, हो त्यो सपनालाई पनि पुरा गर्न कुनै पनि एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसन गर्ने हुँ भन्ने यो दुईटा कुरा त्यसमा लेखिरहेको छ र हामीहरूका लागि यो खुसीको कुरा हो। र जस ठाउँमा जुन ठाउँमा हामीहरू यहाँ बसिरहेका छौँ, मैले बाटोमा आउँदाखेरि सबैसँग बात पनि मार्दै आएँ र दुई तिनवटा कुराहरूलाई विशेष यहाँ ध्यान दिनु छ। एउटा त इन्फ्रास्ट्रक्चर, सडक र रोड। अहिले जुन रस्ताबाट हामीहरू यहाँ आयौँ त्यसलाई माथि माथि के अरे भुइँसीले हगे जस्तो माथि माथि अलिकति लिपेको मात्रै छ र त्यो बाटोलाई कसरी पक्का बनाउने त्यो एउटा कुरो। अर्को टुरिज्म, अगर राम्रो हिसाबले हामीहरूले यहाँ सुविधा दियौँ भने देश मात्रै होइन विदेशदेखि पनि मान्छे यो ठाउँमा घुम्ने आउनेछन् र एउटा टुरिज्मलाई हामीहरू प्रमोट गर्छौँ। तेस्रो कुरो यहाँको जुन सबभन्दा ठुलो सोर्स इलायची, सबै बाटोमा हेर्दाखेरि इलायचीको बोटहरू बिरुवाहरू सबै स्टेट गभर्मेन्टले ध्यान नदिएर सबै मरिरहेका रहेछन् र त्यसलाई पनि उद्धार गर्ने हामीले काम गर्नेछौँ। र त्यति मात्रै होइन, अरू जति पनि हामीहरूका सबै पहाडका र तराईका डुवर्सका यो इलाकामा जति पनि समस्याहरू छन् त्यो समस्यालाई चाहिँ बीजेपीले ठिक गर्नेछ। र हामीहरू बिचमा जुन बीजेपीको प्राइम मिनिस्टर हुनुहुन्छ श्री नरेन्द्र भाइ मोदीजी, हामीहरू पहाडवासीलाई चाहिँ उनीहरूले विशेष प्रेम गर्नुहुन्छ। मैले पनि उहाँलाई 18-19 सालदेखि चिनिरहेको हो र हजुरहरू केही नडराइकन एउटा गोर्खाको छोरो हो भन्ने उतो लिएर केही नडराइकन गएर 18 तारिक भोट गर्नुहोस् र तपाईँहरूकै भोटले यो जग्गालाई राम्रो बनाउनेछ। र जति पनि हामीहरूका विपक्ष पार्टीहरूका मान्छेहरू हजुरहरूलाई डराउँछन् भोट जाँदाखेरि फोटो आउँछ भन्ने, त्यस्तो केही कुरा होइन, त्यो सबै गलत कुरा अफवाह हो। र तपाईँहरू नडराइकन घरदेखि निस्केर गएर भोट गर्नुहोस् अनि बीजेपीलाई भोट दिनुहोस्। बीजेपी नै एउटा पार्टी हो, हामीहरूको जति पनि समस्या छ त्यसको समाधान अगर कुनैले गर्छ भने त्यो मात्र बीजेपी हो। अरू त सबै आफ्नो जाति आफ्नो माटो सबै बेचेर खाने मात्रै हुन् र यो कुरा हामीलाई ध्यान राख्नुपर्छ। र तपाईँहरूको जति पनि समस्या र जे पनि कुराहरू छ हो त्यो बुझेर म सबैहरू काम तपाईँहरूका लागि गर्नेछु र हजुरहरूलाई म कहिले पनि निराश गर्दिनँ। भारत माता की जय, गोर्खा।